नमस्ते, स्वागत छ साथीहरू यहाँ सबैजनालाई हामी पनि केकम युट्युब च्यानलमा। आज चाहिँ मैले तपाईहरुको लागि एआई को बारेमा केही जानकारी, आफूले जानेका आफूले बुझेका केही कुराहरू लिएर आएको छु एआई को बारेमा। अहिलेको समयमा एआईबाट मानिसलाई धेरै कुराहरू सजिलो भएको छ, जस्तै भिडियो क्रिएट गर्नको लागि, कुनै एउटा कहानी लेख्नको लागि, स्क्रिप्ट लेख्नको लागिदेखि लिएर विभिन्न कुरा आफूले नबुझेका कुराहरू सोध्नको लागि पनि एआई को धेरैभन्दा धेरै युज भइरहेको छ। त्यही भएर एआईले कतिपय समयमा राम्रो गरिरहेको छ भने कतिपय समयमा चाहिँ नराम्रो हुन्छ कि भन्ने अवस्था पनि छ। किनभने अहिलेको समयमा एआईले सबै कामहरू गरिदिरहेको छ भने भोलिको दिनमा यो एआईले एकदम डेभलप भएर एकदम राम्रो भयो भने भोलि कतिपय मान्छेको जागिरै एआईले खाइदिन्छ। किनभने सबै कुराहरू एआईले गरिदिन्छ। अहिले नै यस्तो भइसक्यो भने अब 10-15 वर्ष पछाडि कस्तो हुने हो यो संसार, त्यही सोचमा परेका छौँ हामी। अब एआईले गर्दाखेरि धेरैको जागिर खोसिने पो हो कि भन्ने कुरा पनि छ हैन। अब एआईले एकैछिनमा काम गरिदियो भने त एआईले गर्ने काम त अब आफूले तुरन्तै गरिदिन्छ, मान्छेले गर्न सक्दैन त्यति फास्टमा। त्यही भएर एआईले गर्दाखेरि धेरै व्यक्तिहरूको काम खोसिन सक्छ भन्ने कुरो हो हैन। अब आज म तपाईँहरूलाई एआईले साँच्चै नै यो अहिले जति पनि यो मङ्कीको एउटा भ्लग आइरहेको छ त्यो चाहिँ साँच्चीकै बन्छ कि बन्दैन भन्ने कुरो, बन्न चाहिँ बन्ने रहेछ। मैले ट्राई गरेर हेरेर सर्च गरेर तपाईँहरूलाई यो भिडियो ल्याएको थिएँ। बन्न चाहिँ बन्छ, तर अलिकति लामो भिडियो बन्नको लागि चाहिँ पेड भर्सनमा चाहिँ तपाईँले किन्नुपर्ने हुन्छ त्यो एआईको लागि। तर मसँग अहिले पेड भर्सन नभएको हुनाले तपाईँलाई छोटो रूपमा चाहिँ म देखाउन सक्छु। छोटो 8 सेकेन्डको 10 सेकेन्डको चाहिँ बन्ने छ होइन। त्यसैलाई क्लिप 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 बनाएर चाहिँ तपाईँले लामो बनाउन चाहिँ सक्नुहुन्छ। अब त्यो अनुसारले बनाउनु भयो भने अलिकति केही मात्रा लामो होला, तर हरेकचोटि बनाउँदाखेरि एआईले त्यो पर्मिसन पनि दिँदैन रहेछ। मैले ट्राई गरेँ आज होइन दिनभरि। सुरुमा चाहिँ हामीले अब एआई च्याट जिपिटी एआई रहेको छ होइन। च्याट जिपिटीमा चाहिँ तपाईँले अब कसरी काम गर्ने भन्ने कुरा सबै यहाँबाट दिएको हुन्छ। अब मैले यहाँ स्क्रिन सेयर गरेको छु, तपाईँले यहाँबाट हेर्न सक्नुहुनेछ। सुरुमा चाहिँ मैले अलरेडी यहाँ च्याट जिपिटीलाई डाउनलोड गरेको छु, यहाँ ओपन गर्न गइरहेको छु होइन। अब यहाँनिर तपाईँले हरेक कुरा लेख्न सक्नुहुन्छ कि अब जस्तै तपाईँ बोलेर पनि लेख्न सक्नुहुन्छ भने टाइप गरेर पनि लेख्न सक्नुहुनेछ। म अहिले एकैछिनको लागि बोलेर एउटा सानो स्क्रिप्ट लिन्छु। एउटा गाउँमा बुढी आमै चाहिँ एकदम दुःख गरेर बसेको एउटा केही स्क्रिप्ट बनाउनलाई म यहाँ आग्रह गर्नेछु च्याट जिपिटीलाई। एउटा सानो गाउँमा बुढी आमाले धेरै दुःख गरेर बसेको सानो स्क्रिप्ट बनाइदिनु। मैले यहाँ कसो बनाएर देखाएको छु तपाईँलाई हेर्नुहोस् त। यस्तो तरिकाले मैले यसो लेखेको छु होइन। अब त्यस्तै तरिकाले यहाँ बनाउँछ कि बनाउँदैन तपाईँहरूलाई म देखाउने छु। मैले यो सेन्ड गरेँ। अब यहाँ च्याट जिपिटीले मलाई रिप्लाई दिनेछ, यहाँ दिइरहेको छ। यहाँ एउटा सानो गाउँमा बस्ने बुढी आमाको दुःख र सङ्घर्षको छोटो स्क्रिप्ट तयार गरिएको छ, भिडियो वा नाटकको रूपमा प्रस्तुत गर्न भनेर दिइरहेको छ। मिल्ने गरी लेखिएको छ। समय लगभग 1.5 देखि 2 मिनटको रहनेछ भनेको छ होइन। अब यहाँ छुट्टा छुट्टै स्क्रिप्टहरू दिएको छ। हामीले अब सिरियल जस्तै बनाउनु पऱ्यो भने त स्क्रिप्ट त छुट्टा छुट्टै चाहियो। त्यही भएर एउटा कहानी जस्तै नभइकन एउटा छुट्टा छुट्टै एकजना व्यक्तिको छुट्टै र अर्को व्यक्तिको छुट्टै त्यो अनुसारले यहाँ बनाएर दिएको छ। अब यस्तै तरिकाले हामीले एउटा सानो यो एक ठाउँको क्लिप लिएर हामीले अर्को एआईलाई सोध्नेछौँ कि कस्तो भिडियो बनाउँछ भनेर बुझ्नेछौँ। बुढी आमा बिहानै उठेर चिया तताइरहेकी छन्, फाटेको साडी लगाएकी छिन्, तर अनुहार शान्ति छ भनेर दिइरहेको छ। यसलाई चाहिँ कपी गरेँ होइन। अब यसलाई चाहिँ एआईबाट हामीलाई भिडियो जेनेरेट गर्नु छ होइन। अब यसैलाई भिडियोमा निकाल्नु छ भनेदेखि हामी जानुपर्ने हुन्छ अर्को छुट्टै एआईमा। फेरि मैले यहाँ अलरेडी सर्च गरेर राखेको थिएँ। यहाँ मैले चाहिँ यहाँ गुगल एआई स्टुडियो भनेर सर्च गरेर अलरेडी रेडी पारेर राखेको छु, किनभने नेट स्लो भयो भने अलिकति काम नगर्ला कि भनेर। अब यहाँनिर यसै पनि स्लो भइरहेको छ छन त। अघि उताबाट कपी गरेको थिएँ, यहाँ पेस्ट गरिदिन्छु म। यहाँ देख्न सक्नुहुन्छ welcome to AI studio भनेर दिइरहेको छ माथिबाट। अनि मुनिबाट चाहिँ बुढी आमा बिहानै उठेर चिया तताइरहेकी छन्, फाटेको साडी लगाएका छन्, तर अनुहारमा शान्ति छ भनेर दिइरहेको छ होइन। यसलाई म अब रन गर्छु। यहाँनिर देख्न सक्नुहुन्छ यहाँ स्टार्ट भइसकेको छ, स्टपको अप्सन पनि आइरहेको छ। यहाँबाट चाहिँ भिडियो जेनेरेट गरिदिनेछ। तर कतिपय साथीहरूले चाहिँ अब जेनेरेट गर्दैन भन्ने यस्तो भिडियो पनि बनाएको, तर छोटो मिठो बनाउँदो रहेछ। कहिलेकाहीँ यस्तो डिस्टर्ब पनि आएको यहाँ देख्न सक्नुहुन्छ, फेल भनेर दिइरहेको छ। यो अवस्थामा चाहिँ इन्टु राख्नुपर्ने हुन्छ। फेरि एकचोटि ट्राई गरौँ। यहाँ चाहिँ फेल जेनेरेट पर्मिसन डिक्लाइन भनेर दिइरहेको छ। आज मैले धेरैपल्ट बनाएको छु होइन, त्यही भएर चाहिँ डिक्लाइनमा आएको हुनसक्छ। तैपनि अझ एकचोटि म ट्राई गर्छु। अब यस्तै तरिकाले तपाईँले बनाउन त सक्नुहुन्छ, तर छोटो मिठो बनाउन सक्नुहुन्छ। यदि तपाईँले पेड भर्सन लिनुभयो भने चाहिँ लामै बन्ने हुन्छ। हुन चाहिँ आज मैले धेरैचोटि बनाए भएर चाहिँ मलाई यो डिक्लाइनमा राखिसकेको छ। अब एआईले बनाउनु त बनाउँछ, पैसा तिरेन यस्तै समस्या देखिन्छ। हेर्नुहोस्, कहिले के भने हुन्छ, कहिले के भने हुन्छ। त्यही भएर चाहिँ कतिपय व्यक्तिहरूले चाहिँ यस्तो भिडियो बनाउनलाई पैसा तिर्नुपर्छ पनि भनेको छ। एक हिसाबले यो तिर्नु पनि पर्छ। यिनीहरूले अब धेरै दुःख गरेर होइन, धेरै लगानी गरेर बनाएको सफ्टवेयर हुन्छ, त्यही भएर टाइम लगाएर बनाएको हुनाले यसमा खर्च त हामीले पेमेन्ट गर्नै पर्यो। सजिलै बसी बसी भिडियो बनाउने भएपछि होइन, सबै स्क्रिप्ट पनि लेखिदिने, भिडियो पनि जेनेरेट गरिदिने भएपछि त पक्कै पनि पैसा त तिर्नु पर्यो। अब मेरो यहाँ धेरैचोटि बनाएको हुनाले आज यहाँ फेल देखाइरहेको छ। तपाईँलाई मैले अब दिउँसो बनाएको भिडियो मैले एउटा ट्राफिक पुलिसले उता त्रिपुरेश्वरमा चाहिँ बाटो क्लियर गरिरहेको भिडियो बनाएको थिएँ मैले छोटो मिठो रूपमा होइन, त्यही देखाउँछु तपाईँलाई। यहाँ देख्न सक्नुहुन्छ, यसमा मैले साउन्ड हालेको छैन, तपाईँले हेर्न सक्नुहुनेछ। यो रहेको छ त्रिपुरेश्वरको ट्राफिकले चाहिँ बाटो क्लियर गरिरहेको भिडियो हो यो। यस्तो तरिकाले भिडियो जेनेरेट गरिदिन्छ, तर यो धेरै लामो छैन, जम्मा 8 सेकेन्डको छ। मैले 3-4वटा गरेको छु, 8 सेकेन्डको मात्र रहेको छ। तपाईँले अब क्लिप क्लिप धेरै लिँदाखेरि पनि यो धेरैचोटि जेनेरेट गर्न दिँदैन रहेछ। अब पैसा तिर्यो भने त तपाईँले अब उनीहरूको लिमिट होला 10 मिनट 20 मिनट कति मिनटको हुन्छ, त्यो अनुसारले बन्ने रहेछ, नत्र बन्न गाह्रो हुने रहेछ। मैले दुईवटा बनाएको थिएँ, एउटा चाहिँ यही भइहाल्यो, अर्को पनि यता डाउनलोडमा राखेको थिएँ, मैले हेर्नेछु। एउटा चाहिँ बुढा बाले चाहिँ खेतमा काम गरिरहेको बनाएको थिएँ, बनाउन चाहिँ यो रहेको छ, देख्न सक्नुहुन्छ। यो पनि जम्मा 8 मिनटकै 8 सेकेन्डकै रहेको छ। हेर्दाखेरि रियल मान्छे जस्तो देखिन्छ, यो एआईले बनाएको भन्नै मिल्दैन। एउटा कुनै सिरियलको चाहिँ टुक्रा ल्याएर गाँसेको जस्तो देखिरहेछ होइन। एक हल गोरु छ एक जोडी, त्यसपछि आफै पनि काम गर्दैछ भने उनीहरूलाई पनि अब दाना पानी खुवाउँदै होला सायद। यस्तो तरिकाले बनाइएको छ, देख्न सक्नुहुन्छ। अब यसमा चाहिँ मैले साउन्ड रेकर्ड गरेको छैन, यसमा आफैले पनि साउन्ड राख्न सकिन्छ एआईबाट, तपाईँले त्यो अनुसारले मिलाएर राख्न सकिन्छ। तर पनि अब एआईले गरेको कामलाई मेहनत गर्नुभन्दा आफ्नै मेहनतमा गऱ्यो भने भोलिको दिनमा एउटा फेस भ्यालु पनि हुन्छ र आफूले गर्दै जाँदाखेरि आफूलाई पनि अलिकति अनुभव पनि हुन्छ के कसरी बनाउने भन्ने कुरो हो मेरो चाहिँ। तर अरूको एआईबाट अरू तरिकाबाट बनाउँदाखेरि भन्दा आफैले आफैले दिमाग लगाएर सोच विचार गरेर बनाएको चाहिँ ठिक होला जस्तो लाग्छ। सबै कुरा एआईलाई गर्न दिने हो भने हामी मानिसहरू के गर्ने, खाने बस्ने सुत्ने, खाने बस्ने सुत्ने। त्यही भएर सबै काम चाहिँ आफैले गर्नुपर्छ। एआईलाई धेरै दुःख दिनुहुन्न, किनभने एआईलाई धेरै दुःख दियो भने भोलिको दिनमा यो एकदम राम्रो राम्रो डेभलप हुँदै गएर यसले चाहिँ राम्रो बनाइदिन्छ। त्यसपछि तपाईँहरूको जागिर चैट। सबै काम एआईले गरिसकेपछि तपाईँहरूको जागिर कहाँ हुन्छ? तपाईँहरूलाई भोलिको दिनमै अफिसबाट निकाला बास गर्छ। त्यही भएर सकेसम्म तपाईँहरूले एआईबाट नगर्नुहोस्, आफ्नै दिमागले सोच विचारबाट गर्नुहोस् भन्न चाहन्छु म चाहिँ। तर पनि अहिलेको समयमा कतिपय कुराहरू एआईबाट बनाएर युट्युबमा अपलोड गरिसकेपछि मोनिटाइज पनि हुँदैन अरे भन्ने पनि सुनेको छु। इन्डियन च्यानलहरूमा कतिपय साथीहरूले इन्टरभ्यूमा, मनोज दिएको इन्टरभ्यूमा दिएको मैले सुनेको पनि छु, देखेको पनि छु होइन। त्यही भएर उनीहरूले चाहिँ एआईबाट भिडियो बनाउने, एआईबाटै भोइस जेनेरेट गर्ने, किनभने एआईबाट बनाएको एकदम क्वालिटी राम्रो बोल्ड साउन्डवाला आउँछ, त्यही भएर राम्रो हुने भएर चाहिँ उनीहरूले त्यसबाट बनाए। त्यसपछि युट्युबले चाहिँ मोनिटाइजेसनको अप्सन दिएन, किनभने उनीहरूको मेन भनेको एआईबाट भिडियो बनाउनु लगाउने, साउन्ड ओभर साउन्ड रेकर्ड गराउन लगाउने, त्यसपछि सिधै अपलोड गरिदिने। त्यसमा आफ्नो मेहनत केही भन्न भएन, केही गरी आफूले केही मात्रामा आफ्नै भोइस ओभर अथवा केही गरे भए हुन्थ्यो होला सायद मोनिटाइज। अब त्यो सबै काम एआईलाई गर्न दिएर भिडियो मात्र अपलोड गरिदिएपछि एआईले भिडियो मात्र अपलोड गरिदिइसकेपछि मोनिटाइज पनि नहुने भयो। त्यही भएर सबै कुरा आफ्नै ओरिजिनल कन्टेन्ट बनाऊ, अनि त्यसपछि चाँडै मोनिटाइज गरौँ, भिडियोलाई राम्रोसँग चलाउँ, त्यसपछि त तपाईँको युट्युबबाट त पैसा अवश्य आइहाल्छ। के हो साथीहरू, आज मैले भिडियो बनाउनुको मुख्य कारण पनि सबै कुराहरू एआईलाई नदिउँ, आफै पनि मेहनत गरौँ। सबै कुरा एआईलाई दिइसकेपछि मान्छेको के काम, भोलिको दिनमा एआईको कारणले धेरैजनाको जागिर खोसिन सक्छ भन्ने कुरो हो। भन्दै आजको यो सानो भिडियो यहीँ राख्दै भोलि फेरि नयाँ भिडियो लिएर अवश्य आउनेछु। आजलाई बिदा चाहन्छु। हामी पनि के कम युट्युब च्यानलबाट नयाँ आउने साथीहरूले मेरो च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला भन्दै पुराना साथीहरूले पनि मेरो च्यानललाई लाइक गरिदिनु होला भन्दै बिदा चाहन्छु। आजलाई हामी पनि के कम युट्युब च्यानलबाट हस् त, नमस्ते, बाई बाई।